चाहिँ हामी बसेको होटल अब राति आएको। ल अहिले हामी चेकआउट गर्दैछौँ है होटलबाट। बन्दीपुरको यो बिहानीको दृश्य तपाईँहरूलाई देखाउँछु। आउनुहोस्, यो ठाउँ एकदमै रमणीय छ, सुन्दर छ, बस्न सफा सुन्दर।
सफा सुन्दर छ।
ब्रेकफास्टमा हामी अझ बिहानी चाहिँ ल ल्याउनु भयो रहेछन् उहाँले। कहाँबाट ल्याउनु भयो घाँस यसरी? अहिले हामी वाकिङ गर्दै होइन, ब्रेकफास्ट खाएपछि अहिले कहाँ गुम्बाको बाटो जाँदै
होटलहरू धेरै जति आए नै व्यवस्था राम्रो छ।
है।
हजुर।
अनि हेलो दर्शकबिन, आज हाम्रो डे 4। आज हामी बन्दीपुरमा हिजो बेलुका चाहिँ आएको हामी। अब आज चाहिँ यहाँ डे 4 को भिजिट हामी बन्दीपुरबाट गर्दैछौँ। हेर्नुहोस्, हामी चाहिँ यो होटल गराङ्जामा बसेका छौँ। सो अहिले चाहिँ हामी यो ठाउँबाट चेकआउट हुँदै अब फेरि यहाँ बन्दीपुरको दृश्यहरूलाई तपाईँलाई देखाउन जाँदैछौँ है त। ल, बन्दीपुरको यो बिहानीको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ हामी बसेको होटल। अब राति आएको साह्रै, अब हामी 12 बजीतिर आएको थियौँ पोखराबाट आइपुगेको। सो राति आउँदा हामीले सुत्नको लागि मात्रै बुकिङ गरेको थियौँ अनलाइनमा। यस्तो रहेछ हेर्नुहोस् यहाँको है। तातो पानीहरू पाइन्छ होला है, मन तातो पानीहरू खानु पर्यो है, हुन्छ यहाँनिर छ। ल अहिले हामी चेकआउट गर्दैछौँ है होटलबाट। अब यहाँबाट चाहिँ हामी बजार घुम्नेछौँ। बजार घुम्दै आज यहाँबाट चाहिँ ब्याक हुनेछौँ। I think आफ्टरनुनतिर ब्याक हुन्छ होला खानासाना खाएर। ल आज चाहिँ चौथो दिनको यात्रा। यहाँबाट चाहिँ नेवारी बस्ती सुरु हुँदो रहेछ। यहाँको एकदमै घुम्ने ठाउँ चाहिँ यो हो। त्यो गेटबाट भित्र छिर्ने हो। पहिला चाहिँ सामान राखौँ न, ए अहिले भरे गर न। ओके ल, बन्दीपुर बजारमा हामी आउँदैछौँ दर्शकबिनहरू। ल तपाईँहरू हेर्नु होला, सुन्दर एकदमै बसेर खाने ठाउँहरू राम्रो राम्रो देखाउनु भएको थियो युट्युब, अरू युट्युबरहरूले। आज म तपाईँहरूलाई फेरि देखाउँदैछु यहाँको कला संस्कृतिहरूलाई झल्काउँदै उहाँहरू। चराहरू कराएको। यो चाहिँ यो सुन्दरता यहाँको जस पुरानो शैलीको घरहरू रहेछन् यहाँनिर चाहिँ। ल बकमबेली फुलेको हेरौँ ल। ऊ आहा, अब यहाँबाट मुनि पनि जाँदो रहेछ यो। अहिले एकछिनपछि जानु पर्ला यहाँनिर चाहिँ, तपाईँहरूलाई देखाउने छौँ। ल जाउँ उता उता जाउँ न, बिहानै यसो खाने होइन हौ। ल मजाको देख्दो रहेछ ठाउँ त। ल खै त नि छोरीले टिकटक बनाउँछु भनेको होइन, बन्दीपुर जाउँला सँगै घुमाउला भन्ने, खै त नि।
कहाँ बनाउने हो छोरी? छोरी के खाने? डोनट खाने हो तिमीहरू? चिया खाएर जानुपर्छ अब। अलिक खाजा चाहिँ हेभी खाजाहरू खानुपर्छ आज चाहिँ। सधैँ हाम्रो ल बकम्बेलीहरू चाहिँ यहाँको बकम्बेली चाहिँ एकदमै दामी फुल्दो रहेछ हौ। यो सबै नेवारी बस्ती होला। World Inn, the World Inn cafe. ल कस्तो लाग्यो यहाँ बन्दीपुर तिमीहरूलाई केटा? राम्रो? कस्तो बुट्टा भरेको? निन्द्रा पुग्यो? राति हामी यता 12 बजी आएको होइन, निन्द्रा पुग्यो तिमीहरूलाई? हो पालको रियानाको के बोकेको छोरीले? यो चाहिँ तनहुँ वाणिज्य ब्याङ्कले गरिदिएको रहेछ यो। ल अहिले हामी खड्कादेवी नारायण ठोल ठुडीखेल तिन धारा, यस्तो सुन्दर रमाइलो यहाँ आनन्द आउने ठाउँ रहेछ है। ल यहाँनिर चाहिँ ए
कता यता जाने हो?
योभन्दा माथि पुगेर आउँदैन यहाँ के
कस्तो राम्रो छ है काठको।
आउनुहोस् है। यो माथि के रहेछ यहाँ हेरौँ। शीतल कस्तो फ्रेस हावा आयो बिहान आज चाहिँ। अहिले चाहिँ हामी खाजा खानको लागि चाहिँ खाजा खाने ठाउँ खोज्दैछौँ। अब के खाजा खाने, आफ्टर that चाहिँ फेरि हामी माथि डाँडातिर जाने प्लानमा छौँ है त। अहिले चाहिँ हामी खाजा खाने साइडतिर हिँड्दैछौँ। ल के हो होटल रेस्टुरेन्टको नाम बन्दीपुर के भन्नुभयो है। यहाँ चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ।
यहाँ चाहिँ ब्रेकफास्ट सेट पाइँदो रहेछ। अब हामी यहाँको ब्रेकफास्ट सेटको चाहिँ हामी टेस्ट गर्नेछौँ, कस्तो छ तपाईँहरूलाई भिडियोमा भन्नेछु। पछि तपाईँहरू यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ यो ठाउँमा आएर तपाईँहरूलाई खान सजिलो हुनेछ है त। तपाईँहरूलाई यो यसरी देख्नुहुन्छ, एकदमै प्राइस पनि एकदमै ठिकको हैन। ल दर्शकबिनहरू, म यहाँ आज बन्दीपुरमा आएको छु अनि यहाँ हाम्रो स्थानीय दाइ हुनुहुन्छ। उहाँलाई यहाँको बारेमा कहाँ कहाँ के छ घुम्ने ठाउँ, स्पेसल ठाउँहरू उहाँले भनिदिनु हुनेछ। अनि पछि तपाईँहरू आउनु हुँदाखेरि एकदमै यहाँ बस्नको लागि घुम्न सजिलो हुनेछ। हुन्छ, स्वागत छ तपाईँलाई दाइ।
हजुर, धन्यवाद।
तपाईँको नाम के? हजुर
मेरो नाम बुद्धिप्रसाद किया हो।
हजुर।
म यहीँको बासिन्दा हो। यहाँ घुम्ने ठाउँ यो सिजन भनेको यो दसैँ तिहारमा जस्तो अहिले यो नयाँ वर्षमा धेरै पर्यटकहरू आउँछ। त्यस कारण यो घुम्ने ठाउँ यो गुरुन्चे डाँडा, मकुनेश्वरी, यो जस्तो रानीवन, यो गुम्बाहरू, गुफाहरू, टुँडखेलहरू, तिनधारा, थानेमाई मन्दिर, यस्ता यस्ता मन्दिरहरू छन्।
दाइ, यहाँनिर होटलहरूको चाहिँ के कस्तो छ व्यवस्थाहरू
होटलहरू धेरै जति आए नै व्यवस्था राम्रो छ।
है?
हजुर।
अनि ट्रान्सपोर्टेसनहरू यहाँनिर आवत जावतको लागि, अनि केबल कार पनि बनाएछ भन्ने सुनेर।
केबल कार छ, डुम्रे जाने आउनेमा जतिखेर नि पाउँछ, 7 बजीदेखि बेलुका 7 बजीसम्म, बिहान 7 बजीदेखि।
ओके, हुन्छ, ल धन्यवाद तपाईँको यो यहाँको बारेमा केही कुराहरू बताइदिनु भयो लागि है। हुन्छ, धन्यवाद।
Thank you.
ल दर्शकबिनहरू, तपाईँहरूलाई यो ठाउँमा आउँदा अलिक सहज होस् भनेर चाहिँ मैले यो भिडियो मार्फत उहाँ दाईसँग, यहीँकै स्थानीय हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ केही कुरा सोधेको छ, तपाईँहरूले थाहा पाउनु होला।
हजुर,
आउनुहोस्, यो ठाउँ एकदमै रमणीय छ, सुन्दर छ, बस्न सफा सुन्दर।
सफा सुन्दर छ।
प्राय यो चाहिँ नेवार बस्ती होइन तपाईँ?
नेवार, पुरा नेवार बस्ती, नेवार बजार।
नेवार बजार हो यो चाहिँ है।
हजुर।
ल होस् त, धन्यवाद दाइलाई।
छोडा ल, तिमी त्यहाँ के गर्दैछौ र?
ल हामी बन्दीपुरमा आएर चाहिँ ब्रेकफास्ट गरिरहेछौँ यहाँ, हेर्नुहोस्। ल्याउनुहुन्छ जुस, यो बिहानीको सेट जुस है। यस, कस्तो रहेछ टेस्ट?
मैले चाखेको छुइनँ कि ल्याएको छुइनँ।
बेलो
पहिला जामा आए। उता सिन्द्रे सिङ्गापुरमा खाएको जस्तो नि दिदी। सिङ्गापुरमा खान्छ नि हामी।
ब्रेकफास्ट सेटमा हामी अझ बिहानी चाहिँ ल मिठो छ छोरी त्यो पेनकेक कस्तो रहेछ? गुड। ल अहिले हामी वाकिङ गर्दै होइन, ब्रेकफास्ट खाएपछि अहिले कहाँ गुम्बाको बाटो जाँदै, जाने बाटो चाहिँ यस्तो रहेछ यहाँनिर। ए सनसाइन होटल है, हामी यहाँनिर आएको छौँ। ल सनसाइन होटलको छेउबाट हामीले खिच्दैछौँ है। यो भ्यू चाहिँ हेर्नुहोस् तपाईँहरूले, मुनि भयो। आज चाहिँ अलिकति वेदर अलिकति नखुलेको कारणले गर्दा हो। के खेल्नु भएको यो? खेलेर देखाउनु हजुर, ल देखाउनु त खेलेर। ल घाँस काटेर ल्याउनु भयो रहेछन् उहाँले। कहाँबाट ल्याउनु भयो घाँस यसरी?
उनीहरूले हेर त यतिखेर घाँस ल्याइसक्यो। हेर्नुहोस् त बन्दीपुर जाउँला भनेर। यहाँ होइन छोरी, उसमा है तल।
ल हामी चाहिँ माथि सबै ठाउँ घुमेर आयो, तिन धारादेखि लिएर सबै ठाउँमा।
फेरि गर्नुहोस् त। बन्दीपुर जाउँला सँगै बसौँला।
नेम के हो भन्नुहोस् त?
My name is Sheikh Balkuti.
अनि कहाँ?
खै तिनीहरू आएर फोटो खिचेर फेर्नु पर्यो भनेको।
अब अहिले चाहिँ हामी बन्दीपुरबाट
गोर्खा जाँदै।
गोर्खा।
त्यही भएर तिनीहरूले त्यता लाने हो।
उनीहरूको
उनीहरूले ठक्क